여러분 안녕하세요। नमस्कार सबैजनालाई। म भाषा प्रशिक्षक टेक नारायण काफ्ले। चितवन र गैँडाकोटको आसपासमा रहनुहुने विद्यार्थीहरू हाम्रो फाइनेस्ट कलेजमा फिजिकल्ली आएर क्लास लिन सक्नुहुनेछ। हाम्रो फाइनेस्ट कलेजमा बेसिक लेभलका कोरियन भाषाका क्लासहरू धमाधम सञ्चालन भइरहेको छ। आउनुहोस्, जो व्यक्तिहरू विदेशतिर हुनुहुन्छ अथवा ग्रामीण भेगमा दूर दराजमा हुनुहुन्छ र यहाँ आएर क्लास लिन सक्नुहुन्न, उहाँहरूको लागि भनेर हामीले प्रत्येक क्लासलाई युट्युबमा अपडेट गर्ने गरेका छौँ। लागौँ आजको क्लासतर्फ। हिजो हामी उच्चारणको नियम मध्येमा पहिलो खण्ड ग द ब ज को नियमलाई डिटेल रूपमा अध्ययन गरेका थियौँ। उच्चारणको नियम अन्तर्गतको त्यसपछिको खण्ड आज हामी सुरुवात गर्नेछौँ। हिजो हामीले पढेको नियम ग द ब ज। आउनुहोस्, यतापट्टि बस्नु होला है, तपाईँ धेरै पछाडि नजानु होला, बुझिँदैन। ल, हिजो हामीले यो ग द ब ज को नियम पढेका थियौँ। यसमा डाउट केही छ भने सोध्नुहोस्। छ? छैन, सजिलो छ। सुरुमा आयो भने यसलाई ख उच्चारण गर्ने, बिचमा आयो भने ग उच्चारण गर्ने, फाछिमको रूपमा आयो भने क उच्चारण गर्ने। यो सुरुमा आयो भने थ उच्चारण गर्ने, बिचमा कतै आयो भने द उच्चारण गर्ने, फाछिमको रूपमा आयो भने त उच्चारण गर्ने। यो सुरुमा आयो भने फ उच्चारण गर्ने, बिचमा कतै आयो भने ब उच्चारण गर्ने, फाछिमको रूपमा आयो भने प उच्चारण गर्ने। यो सुरुमा आयो भने छ उच्चारण गर्ने, बिचमा अथवा अन्तिममा कतै आयो भने ज उच्चारण गर्ने, फाछिमको रूपमा आयो भने यसलाई पनि त उच्चारण गर्ने। अनि यिनीहरू सबैको क्रस नियम भन्ने हुन्छ। फाछिमको रूपमा पनि आयो र त्यस लगत्तै पनि आयो भने यस्तो खालको क्रस नियम हुन्छ। त्यस्तो बेलामा दुवैको उच्चारण क क गर्ने। फाछिमको रूपमा पनि यो द आयो अनि त्यसको लगत्तै पछाडि पनि द नै आयो भने दुवैको उच्चारण त त गर्ने। फाछिमको रूपमा ब आयो अनि त्यसको लगत्तै पछाडि पनि बबाटै सुरु भयो भने दुवैको उच्चारण प प गर्ने। फाछिमको रूपमा ज आयो त्यस लगत्तै पछाडि पनि जबाटै सुरु भयो भने दुवैको उच्चारण च च गर्ने। बास यति हो हामीले हिजो पढेको नियम। आज हामी दोस्रो नियमतर्फ लाग्नेछौँ। दोस्रो नियम हामीले अस्ति पनि जानिसकेको नियम हो, तैपनि हामी फेरि रिभिजन गर्छौँ। यो ए भनेको उदाहरण, जुनसुकै फाछिमको लगत्तै पछाडि स्वर वर्ण आएमा अगाडि फाछिमको रूपमा आएको व्यञ्जन वर्ण पछाडि आएको स्वर वर्णसँग संयोजन भई ओरिजिनल साउन्ड उच्चारण हुन्छ। मैले अस्ति पनि दिएको इक्जाम्पल, जस्तो यो मूल, यति मात्रै भन्दा त हामीले मूल भनिएको थियो। मूल आदि अक्षर र को रूपमा उच्चारण गरेको यसलाई मूल, मूल भनेको पानी। तर यति मात्रै भएन, यसलाई चाहिँ कोरियनहरूले यसको पछाडि पार्टिकल पनि लगाउने गर्छन् र यसलाई मुरी पनि भन्ने गर्छन्। यसरी पनि प्रोनाउन्सिएसन गर्ने गर्छन्। यो के भयो त भन्दा अब यसलाई हामीले मुरी भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने भयो। यो पनि पानी भन्ने अर्थ हो, यसको पनि, यसको अर्थ नि पानी हो। अनि अर्को इक्जाम्पल हेरौँ। ओके, यसलाई म गयो भनेर भन्ने गर्छन्। यसको अर्थ हुन्छ खान्छ अथवा खान्छु अथवा खान्छिन्, यस्ता खालका अर्थहरू लाग्छ। यसलाई मात्रै उच्चारण गर्नु पर्यो भने थोन भनिन्थ्यो, तर यसको पछाडि इ जोडियो भने यसलाई भनिन्छ थोनी। थोनी भनेको पनि पैसै हो, थोन मात्रै भने पनि पैसा अर्थ लाग्छ, यति मात्रै। यसलाई हामीले थोन भनेर भनिन्थ्यो। यसको पछाडि स्वर वर्ण आयो भने यसलाई थोनी भनेर उच्चारण गर्नुपर्ने हुन्छ। ओके, यो कक्षा कोठामा। अब यी शब्दहरू कसरी बने भन्ने कुरा हामीले हेर्नतिर लागौँ है। सारेर भ्याउनु भयो भने म यसलाई अर्थाउँछु। यति मात्रै पढ्दा त हामीलाई समस्या छैन, यसलाई हामीले मूल भनेर पढ्छौँ। फाछिमको रूपमा यो आयो भने यसलाई ल भन्ने हो, सजिलो छ। मूल, मूल भनेको पानी। तर कोरियामा पानीलाई मूल मात्रै भन्दैनन्, कहिलेकाहीँ पार्टिकल जोडेर मुरी भन्छन्, मुरी मासिलले भन्छन्। पानी खाने हो भनेर सोध्छन्, त्यतिखेर मुरी भन्यो भने के खाने भन्यो यसले भनेर हामीलाई डाउट हुन्छ। पछाडि यस्तो खालको पार्टिकल जोड्ने गर्छौँ, ए अथवा गा अथवा उन अथवा नुन जस्ता पार्टिकलहरू जोड्ने गर्छन्, उल अथवा रुल जस्ता पार्टिकलहरू जोड्ने गर्छन्। त्यो हामी उच्चारणको नियम जानिसकेपछि पछि फेरि त्यही पार्टिकलको च्याप्टरमा डिटेलमा पढ्नेछौँ। अहिलेलाई तपाईँहरूले बुझ्नुपर्ने कुरा यति हो कि यसलाई त हामीले मूल भनेर उच्चारण गर्न सक्छौँ, पानी सजिलो पनि छ जानिरहेको। तर यो नियमले के भन्छ त भन्दा जुनसुकै फाछिमको लगत्तै पछाडि, यहाँ फाछिम छ, फाछिमको लगत्तै पछाडि स्वर वर्ण आयो, यानि कि गोलो आयो। यो गोलोलाई मैले अस्ति पनि भनेको थिएँ, चुम्बक भन्ठान्नु। यस्तो खालको गोलो आउँछ, स्वर वर्ण भन्ने बित्तिकै गोलो आइहाल्छ, हामीलाई थाहा भएको कुरा हो। कि आ आउँछ, कि या आउँछ, कि अ आउँछ, कि य आउँछ, कि ओ आउँछ, कि यो आउँछ, यस्तो नआए पनि कि ए आउँछ, कि ए आउँछ, कि ओए आउँछ, केही न केही त आउँछ, संयुक्त आओस् कि एकल आओस्, गोलो भएको त आउँछ आउँछ, गोलो त हुन्छ सबै स्वरमा हो। यो गोलोलाई तपाईँले चुम्बक भन्ठान्नु। एउटा थोत्रो रेडियोको स्पिकर जुन चाहिँ बज्न छोडेपछि त्यसलाई फुटारेर निकाल्यो भने गोलो खालको चुम्बक निस्किन्छ, त्यही खालको चुम्बक हो भन्ठान्नु यसलाई। अनि यो चुम्बक कुनै पनि फाछिम भएको शब्दको नजिकै गयो भने यसले स्वाट्ट यसलाई माथि तानिदिन्छ। यसलाई माथि तानेर यो माथि चुम्बकसँग गएर टाँसिन्छ, अनि यो गोलो चाहिँ हराउँछ, गोलोको सट्टामा यो जान्छ। भन्नुको अर्थ यसलाई चाहिँ यो मु अनि यो र चाहिँ माथि गएर रि, यसरी उच्चारण गरिन्छ। यो चाहिँ माथि तान्छ यसले स्वाट्ट, उच्चारण गर्दा माथि तान्छ, लेख्दा होइन, उच्चारण गर्दा यसले माथि तान्छ। अनि यसलाई चाहिँ यो मु मात्रै बाँकी रहन्छ, यो पछाडि फाछिमको रूपमा रहेको ल, यो ल थियो, माथि तानेपछि यसलाई र भनेर उच्चारण हुन्छ, ल हुँदैन, र, रमा जान्छ। अब मुरी भयो, मुली हुँदैन, फाछिमको रूपमा आउँदा त मूल, यहाँ मूल भनेको हामीले, तर यसरी यसले तानिन्छ, तानेर माथि लगेपछि यसलाई मुरी भनेर उच्चारण हुन्छ। अर्थ एउटै, यो पानी नै हो। अब यो मकयो भनिन्छ यसलाई, मगयो। किन मगयो भनिन्छ त भन्दा यतिलाई मात्रै उच्चारण गर्दा हामीले मक भन्ने हो। मक फाछिमको रूपमा आउँदाखेरि यो आए पनि, यो आए पनि, यो आए पनि, यो तिनवटा मध्ये ख, ग र क जुन आए पनि हामीले क नै उच्चारण गर्ने यो नियम अनुसार त यही हो। तर यसको पछाडि लगत्तै स्वर वर्ण आयो, स्वर वर्ण आएपछि हाम्रो नियमले काम गर्दैन, यो चुम्बक हो भन्ठान्नुहोस्, अनि यसले यसलाई स्वाट्ट माथि तानिदिन्छ, अनि यो गोलोको ठाउँमा गएर यो बस्न जान्छ। यसरी जाँदाखेरि यो के भयो त भन्दा म मात्रै बाँकी रह्यो यहाँ। अब यो माथि जाँदाखेरि ग बन्यो अनि यो बन्यो हो, यसरी उच्चारण भएको यो म गयो। यसलाई चाहिँ हामीले देख्ने बित्तिकै हामीले म गयो भनेर भन्नु पर्थ्यो, दिमागमा सेट गर्नु पर्यो, यो लेख्ने चाहिँ होइन, यो यता तानेर उच्चारण हुन्छ है, म गयो उच्चारण हुन्छ भनेर हामीले दिमागमा सेट गरेर उच्चारण गर्ने हो। लेख्दाखेरि चाहिँ म गयो लेखिन्छ, म गयो, म गयो भनेको खान्छ, खान्छु, खान्छिन्, खानुहुन्छ, जुनसुकैसँग पनि मिल्छ। अब थोन मात्रै भनेको भए पैसा हुन्थ्यो, यो दोन होइन नि, थोन हो, किनकि सुरुमा आउँदाखेरि थ उच्चारण हुन्छ गजगजको नियम अनुसार, हिजो पनि पढ्यो हामीले थोन, यति मात्रै भन्दा त हामीले थोन भनिन्थ्यो। तर यसको पछाडि यहाँ स्वर वर्ण पनि आयो, स्वर वर्ण आयो भने अब यो चुम्बक हो भन्ठान्नुहोस्, अनि यसले यसलाई तानेर लैजान्छ भन्नुको अर्थ अब के भयो त भन्दा हो यस्तो भयो, थोनी भयो। उच्चारणको दृष्टिकोणले थोनी भयो, लेख्दा यही भयो, उच्चारणको दृष्टिकोणले थोनी भयो, त्यही भएर नेपालीबाट हामीले थोनी लेखियो, थोनी भनेको पैसा। यो नियम अनुसार यहाँ पनि ख्योसिल भनेको चाहिँ कक्षा कोठा हो, ख्योसिल भन्छ यसलाई, ख्योसिल, ख्योसिल भनेको कक्षा कोठा। अब हामी कक्षा कोठामा भन्ने जनाउनको लागि ए जोड्नुपर्छ। मैले तपाईहरुलाई स्वरवर्ण पढाउँदाखेरि सुरुमै यो ए को अर्थ पनि डट डटमा भनेर लेखाएको छु कि स्वरवर्ण पढ्ने बित्तिकै यो फोटोकपीमा पनि दिएको छु तपाईहरुलाई, डट डटमा भनेर लेखाएको छु। यो ए को अर्थ मा हो है भनेर जनाएको छु मैले। अब त्यही ए प्रयोग हुन्छ यहाँ, ए कक्षा कोठामा, अफिसमा, घरमा भन्दाखेरि यस्तो खालको ए प्रयोग गरिन्छ। अब घर भन्नु पर्यो भने छिप भनेको घर हो, यो छिप भनेको घर हो। अब यो घरको पछाडि ए जोड्यो भने अब यसलाई छिप भनिँदैन, फेरि छिप भनिँदैन यसलाई। अब यो ब चाहिँ माथि तान्ने र यसलाई चाहिँ उच्चारण चाहिँ यसरी गरिन्छ, छिबे भनिन्छ। किन बे भयो त भन्दा ब प्लस ए बे, यो ब माथि तान्ने हो। हामीले ककाकेकीमा पनि कोरियन ककाकेकीमा गराएका थियौँ, ग प्लस या ग्या, ग प्लस आ गा, ग प्लस अ ग, ग प्लस य ग ज्ञ भनेर गराएका थियौँ। त्यस्तै हो यो पनि, ठ्याक्क बलाई यता तानेर छिबे भनेको घरमा। अब यो ख्योसिरे हुने भयो, यहाँ ओरिजिनल साउन्ड उच्चारण हुन्छ भन्न खोजेको यो ललाई माथि आउँदाखेरि ग न द र हामीले जे पढेका थियौँ त्यही नै उच्चारण हुन्छ, त्यही भएर ख्योसिरे भयो कक्षा कोठामा। अब यसको अर्थ हुन्छ फारुम, फारुम भनेर पढिन्छ यसलाई। फारुम भनेको उच्चारण। आज हामीले फारुमको नियम पढिरहेको, उच्चारण गर्ने नियम पढिरहेको हो। फारुम भनेको उच्चारण कसरी उच्चारण गर्ने त नि भन्ने नियम पढिरहेका छौँ हामी। यसलाई किन फारुम भनियो त भन्दा यतिलाई मात्रै उच्चारण गर्दा त फाल भनिन्थ्यो, तर यसको पछाडि स्वरवर्ण भएको कारणले गर्दा यो ल चाहिँ स्वरवर्णसँग गाँसिन पुग्छ, जोडिन पुग्छ, माथि फट्टैले तानिहाल्छ। तानेपछि चाहिँ यसलाई चाहिँ यति मात्रै बाँकी रह्यो क्या, यहाँ फा मात्रै बाँकी रह्यो, अनि यो माथि गएपछि चाहिँ यस्तो बन्यो फारुम। उच्चारण चाहिँ यस्तो भयो, लेख्दा यस्तो यसरी बनेको। जस्तो यो नात भनेको दिन हो, यसलाई नात भनेर पढिन्छ, हामीले थाहा पाएको कुरा। अब हामी दिनमा क्लास लिइरहेका छौँ, रातमा हामी पढ्दैनौँ, हामी रातमा सुत्छौँ भन्नु पर्यो। दिनमा भनेर भन्नु पर्यो भने यसको पछाडि ए जोड्न पर्छ। यसको पछाडि ए जोड्दाखेरि मा भन्ने अर्थ लाग्छ। अब दिनमा भन्ने शब्द बनाउन पर्यो भने यही नातको पछाडि ए जोड्ने हो र भन्दाखेरि यसलाई नाजे भन्ने हो के, नाजे, नाजे भनेको दिनमा भन्ने अर्थ लाग्छ। रातमा भन्नु पर्यो भने फेरि यस्तो फाम भनेको रात हो, यसलाई फाम भन्छ। अब रातमा भन्ने शब्द जोड्नु पर्यो भने फेरि यो फामको पछाडि ए जोडिन्छ के, ए जोडिन्छ, अनि यो मलाईले तानिदिन्छ, खिचिदिन्छ, अनि उच्चारणको दृष्टिकोणले फामे हुन्छ। फामे भनेको रातमा, यस्तो हुन्छ। यस्ता उदाहरणहरू अरू पनि हुन्छन्, धेरै हुन्छन्। सबै उदाहरण तपाईँले लेख्न र सार्न परेन। मेन कुरा तपाईँले यसको भन्न खोजेको कुरा र दुई चारवटा इक्जाम्पल चाहिँ बुझ्नै पर्यो, नोटमा लेख्नै पर्यो। यसमा केही डाउट छ, सोध्न छ भने सोध्नुहोस्। यो स्वर वर्णले तान्ने नियम हो क्या, यो 2 नम्बरको नियम चाहिँ स्वर वर्णले तान्ने नियम हो। स्वर वर्णले फाछिम तान्ने नियम हो क्या यो, स्वर वर्णले फाछिमलाई तानिदिने नियम हो यो। यसरी तान्यो एउटा सिङ्गललाई, अब अर्कोलाई पनि फेरि स्वर वर्णले तानिदिन्छ फाछिमलाई। स्वर वर्णले फाछिमलाई तान्ने नियम हो। स्वर वर्णले त तान्छ तान्छ, फाछिम छ भने अगाडिको फाछिमलाई तानेर घिसारेर आगो थिम लैहाल्छ। ल यसलाई मेटिदिउँ है। सिङ्गल फाछिमलाई त तानेर लगिहाल्यो, एउटा मात्रै थियो तानेर लग्यो। अब डबल फाछिम पनि आउँछ कहिलेकाहीँ। यदि ओके, यसका इक्जाम्पलहरू ए भनेको उदाहरण। ओके, अप्सुमेन, अप्सुमेन भनेको छैन भने इल्गस, इल्गस भनेको पढेर। अर्को इक्जाम्पल आन्जुसेयो, आन्जुसेयो भनेको बस्नुहोस्। अर्को इक्जाम्पल, यसको इक्जाम्पल त तपाईहरुलाई उच्चारण गर्न लगाउनु पर्छ। ल, त्यसको उच्चारण चाहिँ तपाईहरुलाई गर्न लगाउनु पर्छ, मैले मेटिदिएँ। ल, सारेर सक्नुभयो नि त। ल, यसको बारेमा अर्थ्यौँ। अब यहाँ भाषामा के भनिएको छ त भन्दा स्वर वर्णले फाचिम तान्छ त्यो त थाहा भयो, एउटा भयो भने एउटालाई तानेर लैहाल्छ, दुईटा भयो भने दुईटालाई तान्न सक्दैन, एउटालाई मात्रै तान्छ, जो चाहिँ पछाडि छ, जो चाहिँ त्यो गोलोको नजिक छ त्यसैलाई मात्रै तान्छ। त्यही भन्न खोजेको यसले। यदि फाछिमको रूपमा संयुक्त फाछिम आएर त्यसको लगत्तै स्वर वर्ण आएमा अघिल्लो फाछिमलाई तल आधा अक्षरको रूपमा उच्चारण गरी भन्न खोजेको। दुईटा फाछिम आयो, दुईटा फाछिम मध्येमा पछाडि स्वर वर्ण आइदियो, फेरि आयो भने यो दुईटा मध्ये अघिल्लोलाई उच्चारण गर्ने हो आदि। हाम्रो नियममा पछिको उच्चारण गर्ने भए पनि अग्लै गर्ने हो। यहाँ नियममा कुन गर्ने भन्ने सरोकार रहेन, किनकि पछाडि स्वर बनाइदियो, स्वर बनाइदिएपछि अघिल्लोको उच्चारण गर्ने हो र पछिल्लोलाई चाहिँ स्वाट्टैले तानेर माथि लैजान्छ र ओरिजिनल साउन्ड उच्चारण हुन्छ भनेको यहाँ। यसको अर्थ यो शब्द हेर्नु होला, यसलाई हामीले अपसुमेन भनिन्छ, अपसुमेन, अपसुमेन भनिन्छ। अब यतिलाई उच्चारण गरिन्छ, यो सलाई छोडेर यति मात्रै अप भनेर उच्चारण गरिन्छ अनि यो स चाहिँ पछाडि मिल्न जान्छ, यहाँनिर मिल्न जान्छ अनि अपसुमेन हुन्छ। यसरी यति लेखिन्छ, लेख्दाखेरि लेख्ने होइन नि, उच्चारण गर्दाखेरि यति मात्रै हेरौँ पहिला। अनि यो स चाहिँ यता पछाडि तानेर गएर सु हुन्छ, यो गोलोको ठाउँमा स बस्छ अनि मेन, यो अपसुमेन उच्चारण गर्दा अपसुमेन भनिन्छ। अपसुमेन भनेको छैन भने, छैन भने भन्ने अर्थ लाग्छ। अब छ भने भन्ने अर्थ जनाउनको लागि फेरि यस्तो हुन्छ, यो इस हुन्छ अनि उमेन जोडिन्छ क्या, यो फर्मुला हुन्छ यसको, मैले पछि सिकाउँछु यो। यसलाई चाहिँ इसुमेन भन्छ। इसुमेन भनेको छ भने, पैसा छ भने देऊ न भनेर भन्नु पर्यो भने इसुमेन, इसुमेन भनेको छ भने, अपसुमेन भनेको छैन भने। प्याटर्न चाहिँ पछाडि भने भने जस्तो जोड्दाखेरि चाहिँ यस्तो खालको प्याटर्न जोडिन्छ, मेन मेन आउँछ भनेको भने भने भनेको छ भने, जान्छ भने, खान्छ भने, गर्छ भने। यो ग्रामर पढ्दा पढिन्छ यस्तो कुराहरू, अलि उच्चारणमा मात्रै विशेष ध्यान दिनु होला। यसलाई तानेको भनेर भनेको, यो पनि इस इस अनि यो तानेर पछाडि सुमेन गराएको, उमेन हुँदैन, सुमेन तानेको, यसलाई पनि तानेको, तानेर यस्तो गराएको, यो चुमकले तानिहाल्यो, पछाडिकोलाई त तानेर लगिहाल्यो। अब यो हेर्नुहोस्, हाम्रो नियम अनुसार के थियो त भन्दा यति पढ्दाखेरि इक भनेर पढ्ने हो, यतिलाई हामीले इक भनेर पढ्ने हो। यस्तो केसमा चाहिँ खास भन्न पर्ने चाहिँ इक हो, यसलाई भन्नुपर्ने इक हो, तर यसको पछाडि यहाँ स्वर वर्ण गोलो आएको कारणले गर्दा यो पछाडिको उच्चारण गरिन्छ भन्ने हाम्रो जुन नियम थियो त्यो नियम यहाँ लागू हुँदैन। यहाँ चाहिँ अगाडिकोलाई तलै राखेर आदि उच्चारण गर्ने, अघिल्लो फाछिमलाई तल आदि अक्षरको रूपमा उच्चारण गर्ने र पछिल्लो फाछिमलाई स्वरसँग मिसाएर समायोजन गराएर उच्चारण गर्ने, ओरिजिनल उच्चारण गर्ने भन्न खोजेको कुरा। यसलाई इल भन्न पर्यो, इल, अनि यो क भनेर उच्चारण गर्नेलाई माथि आउँदाखेरि ग भनेर उच्चारण गर्न पर्यो, ओरिजिनल स्वर इल ग स, इल ग स भनेको पढेर। यो पनि त्यस्तै हो, यति मात्रै उच्चारण गर्नु परेको भए हामीले नको रूपमा उच्चारण गर्थ्यौँ, आन मात्रै भन्थ्यौँ, यो जलाई छोडिदिन्थ्यौँ, आन भन्थ्यौँ। अब पछाडि स्वर वर्ण आयो भने यसलाई त आन भन्ने, तर यसलाई चाहिँ यहाँ मिसाएर आन्जुसेयो हुन जान्छ। आन भयो, जलाई यसले तानिदिइहाल्यो, अनि तानिदिएपछि जु से यो, आन्जुसेयो भनेर उच्चारण मात्रै यो हुन्छ, लेख्न चाहिँ पाइँदैन, यो उच्चारण मात्रै हुन्छ। यसरी उच्चारण लेख्दाखेरि नि तपाईँलाई पढ्न गाह्रो होला भनेर नेपालीबाट लेखेको यो आन्जुसेयो, यस्तो उच्चारण हुन्छ। अब यो हेरौँ, यसलाई मैले यहाँ उच्चारण लेखिदिएको छैन, लेखिसकेको थिएँ, मैले मेट्या हो तपाईहरुलाई सोध्नको लागि। ल, यसलाई के भनेर उच्चारण गर्छ, कसले मिलाउन सक्नुहुन्छ भन्नुहोस्। के अरे? छलमयो। गुड, छलमयो। छल भनिन्छ अनि यो म चाहिँ पछाडि जान्छ, मयो। छलमयो भनेको जवान छु। हिजोसम्म मेरो दारी थियो, मैले काटिदिएको, अहिले म जवान देखिया छु। जवान छु, छलमयो। छनुन छलमयो, म जवान छु भन्ने अर्थ लाग्छ छलमयो। यो शब्द पनि जान्नु होला। अब यो नियममा सोध्नुपर्ने केही छ भने भन्नुहोस्, केही छ? ल, अब 3 नम्बर नियमतर्फ लागौँ हामी। 3 नम्बर नियम विशेष नियम हो। ल, 3 नम्बर नियममा यस्तो आउँछ, कपत फाछिमको पछाडि गद बज आयो भने कसरी उच्चारण गर्ने? क फाछिम भनेको के हो त? क उच्चारण हुने फाछिम। क फाछिम भनेको क उच्चारण हुने फाछिम, यो फाछिम, यो फाछिम, यो फाछिम, क उच्चारण हुने फाछिम ए होइन हो। प फाछिम भनेको के हो त भन्दा प उच्चारण हुने फाछिम। त फाछिम भनेको के हो त भन्दा त उच्चारण हुने फाछिम। द स स ज छ अनि थ हो। यहाँ चाहिँ ह नराख्नु होला है, यसमा चाहिँ ह बाहेक बास, किनकि हलाई हामीले कोरियन भाषामा धेरै ठाउँमा साइलेन्टको रूपमा लिन्छन्, यो हराउँछ, साइलेन्ट रूपमा जान्छ, त्यही भएर ह बाहेक भनेको। ए कपत फाछिम भनेको यो क फाछिम, प फाछिम, त फाछिम। पहिला फाछिम चिन्न पर्यो। यही नियमलाई चाहिँ अरू अरू किताबमा, अरू अरू युट्युबमा चाहिँ 20वटा जति नियम गराएर लेख्दै हुन्छन् कि यस्तो भएको खण्डमा यस्तो गर्नु, यो भएको खण्डमा यो गर्नु, यो भएको खण्डमा यो गर्नु। हामीले एउटै नियममा पढिन्छ। अब यी फाछिम, फाछिमको रूपमा यी शब्दहरू आयो 1 2 3 4 5 6 7 8 9 10 11वटा, 11वटा अक्षर फाछिमको रूपमा आयो। यी फाछिमहरू आए र यसको पछाडि के आइदियो त भन्दा ग द ब ज, यसको पछाडि यो आइदियो। यसरी कपत फाछिमको पछाडि ग द ब ज आइदियो भने यसरी आएको ग द ब जलाई हामीले ग द ब ज भनेर उच्चारण गरिन्न। यसलाई चाहिँ हामीले क त प च भनेर उच्चारण गरिन्छ। क त प च। डेन्जर नियम छ यो। मैले यसलाई चाहिँ कपतलाई मैले सजिलो पढ्नको लागि कपुत भनेर गराएको छु शब्द एउटा। कपुत र सपुत त तपाईँलाई याद होला, यसको अर्थ के हुन्छ? सपुत भनेको सच्चा छोरो, राम्रो खालको सज्जन व्यक्ति। कपुत भनेको कुलङ्गार, नराम्रो भन्ने अर्थ लाग्छ होइन? हो, यस्तो कपुतको पछाडि गदबज लाग्यो भने, गदबज आयो भने, यो कपुतको कुलङ्गारको पछाडि गदबज जब आउँछ, यो गदबजहरू डबल बिग्रिन्छ, डबल बिग्रिन्छ, डबल बिग्रिन्छ भनेर सम्झिनु होला। मान्छे सज्जन मान्छेको पछाडि लाएर हिँडे पो मान्छे बन्छ त, खराब मान्छेको सङ्गत गरेपछि त खराबै हुन्छ नि। यस्तो कपुतको पछाडि गदबज लाग्यो भने, कपुतको पछाडि गदबज आयो भने यिनीहरू यस्ता थिए, बिग्रेर यस्तो उच्चारण हुन्छन्, डबल बिग्रिए। यो चाहिँ दुई ठाउँमा लेखियो डबल बिग्रियो, यो दुई ठाउँमा लेखियो डबल बिग्रियो, यो दुई ठाउँमा लेखियो डबल बिग्रियो, यो दुई ठाउँमा लेखियो डबल बिग्रियो भनेर सम्झिनु होला। अब म यसको नियम स्टेप बाई स्टेप सिकाउँछु। ल, कपत फाचिमको पछाडि ग आयो भने त्यसलाई हामीले क भनेर उच्चारण गरिन्छ। जस्तो उदाहरणको लागि हिजो पनि पढेको शब्द, यसलाई हामीले खुक्की भन्छौँ। खुक्की भनेको राष्ट्रिय झन्डा। हाप्क्यक भन्छ। हाप्क्यक भनेको उत्तीर्ण।
इप्को भन्छ, इप्को भनेको लगाएर। ओके, चारवटा मात्रै इक्जाम्पल हेरौँ ल। फाछिमको रूपमा कपट भनेपछि यो धेरै परे, यहाँ तीनवटा ग्रुप परे, तीनवटा ग्रुप, क भन्ने ग्रुप, प भन्ने ग्रुप अनि त भन्ने ग्रुप। यो फाछिमको रूपमा यो तिनवटा आयो भने क हो, यो तिनवटा आयो भने प हो, अनि यो दुईटा आयो भने प हो, र यो 1 2 3 4 5 6, यहाँ ह चाहिँ बाहेक, हलाई लेखिएको छैन, ह बाहेक भनेर सम्झिनु होला भनेर मैले अघि पनि भनेको थिएँ। ह चाहिँ लेखिएको छैन, बाँकी रहेको चाहिँ त। हको पनि उच्चारण त हो, तर यो नियममा चाहिँ हलाई अब यतापट्टिको विशेष उच्चारण नियमलाई हलाई छुट्याइन्छ, हको नियमै अलग हुन्छ, हलाई स्वरवर्ण जस्तो मानिन्छ। त्यो पनि म एकैछिनमा आज भ्याइयो भने बताइहाल्छु। कपत फाछिम भन्नाले यिनीहरू फाछिम, यो सबै फाछिमहरू सम्झिन पर्यो। कपत फाछिमको पछाडि ग व्यञ्जन वर्ण आएमा यो ग भन्ने व्यञ्जन वर्णलाई क भनेर उच्चारण गरिन्छ। यसको उच्चारणको दृष्टिकोणले हो यस्तो हुन्छ है, क भनेर उच्चारण गरिन्छ। जस्तो खुक्की भनिन्छ, यसलाई गी भनिँदैन, खुक्की। खुक्की भनेको राष्ट्रिय झन्डा। यो हिजो पनि एउटा इक्जाम्पल दिएको थियो हामीले, क्रस नेम भन्नेको थियो यसलाई। यो र यो सेम आउँदाखेरि यसलाई क्रस नेम भनिन्छ। यो क्रस नेममै पढेको कुरा हामीले। फाछिमको रूपमा जे आयो पछाडि पनि लगत्तै त्यही आयो, यसलाई भनिन्छ क्रस नेम। यस्तो अवस्थामा दुवैको उच्चारण क क हुन्छ भनेर मैले हिजो लेखाएको थिएँ। यसको उच्चारण पनि यसको उच्चारण पनि क क हुन्छ है भनेर मैले हिजो लेखाएको कुरा हो यो। खुक्की, खुक्की भनेको राष्ट्रिय झन्डा। अनि अर्को शब्द हेरौँ, यसलाई भनिन्छ हापक्यक। हापक्यक किन यस्तो भनिन्छ त भन्दा फाछिमको रूपमा ब आइदियो, अब यसलाई त हामीले प भनेर पढ्ने हो। प, क, प, त, यो तिनवटा मध्ये जुन फाछिम आए पनि हुन्छ भन्नुको अर्थ यहाँ प फाछिम आइदिएछ, यो प उच्चारण हुने फाछिम आयो, यहाँबाट बुझ्नु पर्यो। यो प भन्ने उच्चारण हुने साउन्ड आएपछि र त्यस पछाडि लगत्तै ग आयो, यस्तो अवस्थामा यो गलाई क नै उच्चारण गरिन्छ। अब यो गलाई चाहिँ क उच्चारण गर्नु पर्यो, यसको कारणले गर्दा, यो ब को कारणले गर्दा, बले गर्दाखेरि यसलाई प भनिन्छ। यो कपतको फाछिम नियममा पर्यो, त्यही भएर यसले यसलाई क गराइदियो। यसलाई हाफ क्यक गराइयो, क्यक, ग्यक नभनेर क्यक, कोरियनहरूले हाफ क्यक भन्छन्। यसरी यो भनेको उत्तीर्ण, पास। तपाईहरु इपिएस एक्जाममा हाफ क्यक हुनुपर्छ के, पास हुनुपर्छ। अनि यो भनेको फेरि यो इप, यतिलाई पढ्दाखेरि इप प फाछिम आयो, प फाछिम आएपछि यो पछाडिकोलाई गो भनिँदैन, को भन्छन् के कोरियनहरूले। इप्को, इप्को भनेको लगाएर, इप्को भनेको लगाएर, मक्को भनेको खाएर, यसरी पछाडि यस्तो खालको शब्द झुन्डियो भने एर भन्ने अर्थ लाग्छ। यो पनि ग्रामर हामीले पछि पढिन्छौँ। इप्को भनेको लगाएर, मक्को भनेको खाएर, यसरी पछाडिकोलाई गो नभनेर को भन्छन् यतिखेर। अब यसलाई पढौँ, यतिलाई मात्रै पढ्नु पर्यो भने त नुत भनेर पढ्ने हो, नुत हामीलाई थाहा भएको कुरा नुत। तर पछाडिको ग आयो, नुत भनेर यतिलाई भन्यो, अनि पछाडिकोलाई गे नभनेर के भन्ने, के। यसको उच्चारणको दृष्टिकोणले चाहिँ यो यस्तो खालको उच्चारण हुने हो क्या। नुत्के भनेको ढिलो, यसरी। यो थुतको पछाडि गो जोड्यो भने थुतको भन्ने उच्चारण आउँछ। थुतको भनेको सुनेर। ओके, इप्को लगाएर, मक्को खाएर, थुतको सुनेर। अब यो भन्दा पछाडि फेरि अर्को शब्दलाई बिगारेको, दलाई बिगारेको हेरौँ। यो दलाई पनि कसरी बिगार्छन् त यिनीहरूले कपुतहरूले, त्यो हेरौँ अब हामीले। कपत फाछिमको पछाडि यो द भन्ने व्यञ्जन आयो भने यस्तो अवस्थामा यो दलाई हामीले त भनेर उच्चारण गर्नुपर्छ। यो दुईटा भए सर हामीले त उच्चारण गरिन्छ। ओके, यसका इक्जाम्पलहरू पनि केही हेरौँ। ल, अब म यसको बारेमा बताउँछु। कपत फाछिमको लगत्तै पछाडि द आएमा त्यो दको उच्चारणलाई हामीले द भनिँदैन, त्यसलाई उच्चारण गर्दा हामीले त भनेर उच्चारण गर्नुपर्ने हुन्छ। त्यसलाई द उच्चारण गर्न मिल्दैन, त्यसलाई हामीले त उच्चारण गर्नुपर्ने हुन्छ कपतको पछाडि द आयो भने। जस्तो उदाहरणको लागि यसलाई खाक भनेर पढ्ने हो, हामीलाई थाहा छ। अब यसलाई दो नभनेर तो भनिन्छ। खाक्तो, खाक्तो भनेको दृष्टिकोण, विचार। तपाईँको दृष्टिकोणमा के हो यो, तपाईँको विचारमा के हो भन्नु पर्यो भने खाक्तो। यसलाई यो तो हुनुको अर्थ भनेको हो यो फाछिमले गर्दाखेरि हो। यो कपत फाछिम मध्येको एउटा फाछिम हो, यो कपत फाछिम मध्येको एउटा फाछिम हो। यस पछाडि द आयो भने यो दलाई हामीले त को रूपमा उच्चारण गरियो। कपतको पछाडि ग द ब ज आयो भने यसलाई हामीले क त प च को रूपमा उच्चारण गरिन्छ। ग द ब जलाई हामीले क त प च गराइन्छ। ग चाहिँ कमा कन्भर्ट भएको थियो अघि, अब द चाहिँ तमा कन्भर्ट हुँदैछ। खाक्तो भनेको दृष्टिकोण, विचार। अब यसलाई हेर्नु होला, यतिलाई पढ्दा हामीले इत भनेर पढ्ने हो, थाहा छ। यतिलाई उच्चारण गर्दा हामीले इत भन्ने हो, त उच्चारण हुने हो। यो जको उच्चारण त हुन्छ, हामीले उच्चारणको नियममा पढेका छौँ। यसलाई भनिन्छ इत्ता। इत्ता भनेको बिर्सिनु। सुन्दाखेरि यसलाई पनि इत्ता नै सुनिन्छ, लेखाइमा मात्रै फरक छ। यो पनि इत्ता भनिन्छ किनकि यो पनि इत हो उच्चारण, अनि पछाडिको दा भनिन्न। यो कपत फाछिम मध्येको त फाछिममा पर्यो, यो त फाछिममा परेपछि यो तमा परेपछि यसले यसलाई बिगारिदियो, दा भनेन ता भन्न पर्ने भयो। यसलाई पनि इत्ता भनिन्छ, इत्ता भनेको हुनु। अर्को शब्द छ यो इप्ता, यसलाई पनि दा भनिन्न, इप, यो त इप भनिन्छ, थाहा भएकै कुरा। इप्ता यो कपत फाछिम मध्येको एउटा फाछिम हो। कपत फाछिम मध्येको एउटा फाछिम हुने बित्तिकै यसलाई पनि हामीले ता भनेर उच्चारण गर्नु पर्यो। अनि यसलाई भनिन्छ थुत्ता, थुत अनि ता, यहाँ एउटा आदि त र पुरा त छ नि, थुत्ता। थुत्ता भनेको सुन्नु। यो पनि कपत फाछिम मध्येको एउटा पर्यो र पछाडि हुँदाखेरि थुत्ता भएको। अनि यसलाई त क्रस नेममा पनि हामीले हेरेकै हो यो। अनि अर्को शब्द छ यहाँ उत्ता, यतिलाई पढ्दा हामीले उत भन्ने, अनि यसलाई पछाडिकोलाई छुट्टै पढ्न परेको भए दा भनिन्थ्यो, तर यसको फाछिमको जस्ट पछाडि आएको कारणले गर्दा उत्ता, उत्ता भनेको हाँस्नु। ल, यसलाई मेटौँ। अब गदबजको पछाडि आउने मध्येमा यो ब पछाडि आयो भने के हुन्छ त नि? कपत फाछिमको पछाडि ब आयो भने त्यो हेरौँ। कपत भन्ने फाछिमको पछाडि ब आएमा त्यसरी पछाडि आएको बलाई हामीले प को रूपमा उच्चारण गर्छौँ। फाङ भनेको कोठा। अब यो छेक र यो फाङ दुईटा शब्द मिसिएर छेकपाङ बनेको यो। छेकपाङ भनेको किताब पसल भन्ने अर्थ लाग्छ, किताब राख्ने कोठा, एउटा किताबै किताब भएको कोठा, यानि कि किताब पसल, किताबै किताबले भरिएको कोठा भन्ने अर्थ लाग्छ यसको अर्थ। किताबै किताबले भरिएको कोठा यानि कि किताब पसल, यसरी बनेको यो शब्द। अब छप्पन पहिलो पटक यतिलाई मात्रै पढ्न पर्यो भने हामीले यदि यो कपत यो फाछिम नभएको भए वन भनिन्थ्यो, छ मात्रै भएको भए छ वन भनिन्थ्यो, तर फाछिम भएको कारणले गर्दा यो त भन्ने फाछिम रह्यो। यहाँ त भन्ने फाछिमले गर्दाखेरि छप्पन हुन गयो। छप्पन भनेको पहिलो पटक। अनि खाप्पु भनेको महाधनी, असाध्यै धनाढ्य मान्छे, असाध्यै धनाढ्य मान्छेलाई खाप्पु भनिन्छ। अब जवाला हेरौँ हामीले। कपतको पछाडि ज आयो भने यसरी आएको जलाई हामीले ज भनिँदैन, च भनेर उच्चारण गरिन्छ। यो दुईटा उदाहरण हेर्नु। यसमा के बुझ्न पर्यो त भन्दा फाछिमको रूपमा यो क त प फाछिम आयो भने त्यस्तो अवस्थामा उच्चारण यो भन्दा पछाडि आउने जको उच्चारण चको रूपमा उच्चारण हुन्छ जलाई। यति कुरा बुझ्ने हो, यो दुईटालाई चको रूपमा उच्चारण गरिएको छ। बस यसमा चाहिँ इक्जाम्पलहरू अलि गाह्रा गाह्रा छन्, अरू इक्जाम्पलहरू शब्दहरू चाहिँदैन हामीलाई अहिले यसको लागि। ल यसमा केही सोध्नु छ भने सोध्नुहोस्, यसमा केही सोध्नु छ भने सोध्नुहोस्। कपत फासिमको जस्ट पछाडि ज आएमा त्यो जलाई चको रूपमा उच्चारण गरिन्छ। छा 여러분, 오늘은 여기까지입니다। भोलि फेरि हामी अर्को नयाँ टपिकमा यसभन्दा पछिको भिडियो लिएर तपाईहरुमा आउनेछौँ। आजलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ दिन।